हरि ओम। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री परमात्मने नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष पुरुषोत्तम मास माहात्म्य कथा राख्दै आउने क्रममा आजको नयाँ भाग, भाग 14, अध्याय 14 भित्रको दिव्य पावन पुरुषोत्तम मास माहात्म्य राखिनेछ। प्यारा भक्त भागवतहरू, श्रद्धापूर्वक भक्तिपूर्वक हजुरहरूले पुरा जतिले श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई राम्रो होस्, सबैको कल्याण होस्, सबैको उद्धार होस्, हामी भगवानसँग यही प्रार्थना गर्दछौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले हिजो कथा श्रवण गर्नुभयो भगवान उनै श्री पुरुषोत्तमको महिमा। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरू समक्ष सूतजीले यो महिमा गाइराख्नु भएको छ भने भगवान श्री हरिनारायणले दृढ धनुवाको त्यो ऐश्वर्य प्राप्ति कसरी भएको थियो त भन्ने कथा प्रसङ्ग नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, जो दृढ धनुवा नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँले मलाई यत्रा विपुल सम्पत्ति कसरी प्राप्त भयो भनेको यत्रो धेरै सम्पत्ति मलाई कसरी प्राप्ति भयो, यो राज्य कसरी प्राप्त भयो, मैले यस्तो सुख सुविधा यो भोग कसरी प्राप्त गरेँ त? दृढधनुवा राजाले यो सोच्न लाग्नु भएको छ। प्यारा भक्त भागवतहरू, त्यत्तिकै त कुनै न कुनै जन्मको पुण्य फलीभूत नभई त यस्तो साह्रो पुण्य प्राप्ति नभए त मलाई यो कसरी धनधान्य प्राप्ति हुन्थ्यो त? दुःख पाउनु पर्ने हो, चिन्ता लिनुपर्ने हो, तर मलाई त केही पनि छैन यस्तो, किन मलाई यस्तो लाभ भएको छ? उहाँ यसको जान्ने इच्छामा लागिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, त यही इच्छा लिएर वन जानुभएको थियो। त्यहाँ सुगाले किन आत्माको बारेमा बुझ्दैनौ हे राजा, तत्त्वको बारेमा किन बुझ्दैनौ, यो नबुझिकन त तिम्रो यो संसारबाट पार पाउनु कठिन छ भनेर भनेपछि झन् राजालाई अब चिन्ता परेको छ। रानीले आएर सम्झाउनु भयो, किन तपाईँले यसरी चिन्ता गर्नुहुन्छ? तर पनि राजा एकोहोरिरहनु भएको छ, न खानुहुन्छ न सुत्नुहुन्छ, न उहाँले कुनै पनि राज्य सञ्चालनका बारेमा केही कुरो सोच्नुहुन्छ। प्यारो भक्त भागवतहरू, राजालाई अत्यन्त यहाँ चिन्ता परिरहेको छ, राजा एकोरिरहनु भएको छ। अब हिजो श्री नारदजीले प्रश्न गर्नुभएको थियो, अब के भयो त त्यस पछाडि? रानीले सम्झाउने प्रयत्न त गर्नुभयो, तर राजालाई छेउछाउ केही पनि भइरहेको छैन, सम्झाउँदाखेरि कुनै पनि कुरा भनेको कुरा लागिरहेको छैन। अब के भो त भनेर यस्ता प्रकारले प्रश्न गर्नुभएको थियो। उनै भगवानका गुणानुवाद सुन्दाखेरि हाम्रो जीवन पवित्र हुन्छ, हाम्रो पुण्य अधिकाधिक बढेर जान्छ। अब यहाँबाट उताको कथा प्रसङ्ग श्रवण गराउनुहोस् भनेर यस्ता प्रकारले नारदजीले भन्दै हुनुहुन्थ्यो। अब श्री नारायणले अगाडि गएर भन्नुहुन्छ, अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमद्भुतम्। श्री नारायणले भन्नुहुन्छ, यसपछि चिन्तापीरले आतुर व्याकुल भएका ती राजाको घरमा एक दिन वाल्मीकि मुनि आइपुग्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। उनै वाल्मीकि मुनि आइपुग्नुभयो जसले अत्यन्त अद्भुत अति राम्रो रामचरित्र हो, जो भगवान श्री राम हुनुहुन्छ, भगवान श्री रामको चरित्र लेख्नु भएको थियो, भनेको रामायण लेख्नु भएको थियो अथवा रामायणको रचना गर्नुभएको थियो उनैको वाल्मीकि मुनिले। उहाँ वाल्मीकि मुनि आइपुग्नुभयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देख्नुभयो र देखिसकेपछि घरबाट आउँदै हतपत्त उठेर भक्तिपूर्वक तिनका चरणकमलमा लौरो झैँ लम्पसार परेर ढोग्नुभयो। दुरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम्। यस्ता प्रकारले ढोगिसकेपछि विधिपूर्वक पूजा राजाले गर्नुभयो ती वाल्मीकि मुनिको। यस्तै प्रकारले पूजा गरेर ती ऋषिलाई अति श्रेष्ठ आसनमा बसाउनुभयो। उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मली मली गोडा धोइदिनुभयो र त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा धारण गर्नुभयो, शिरमा छर्किनुभयो। सुगाको वचन सम्झँदै राजा दृढधन्वाले मधुर मिठो बोली अब बोल्नुभयो। सुगाले के भन्न खोजेको हो? यता एकातिर मलाई यत्रो वैभव के कारणले प्राप्त भयो त्यो थाहा हुन सकेको छैन। अर्कोतिर सुगाले आत्मतत्त्वको बारेमा विचार्नका लागि जङ्गलमा भन्यो, के भन्न खोजेको हो दृढधन्वाले? अब यो कुरो म सोध्नु पर्यो ऋषिलाई भनेर यहाँ भन्न लाग्नुभयो। भगवान कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थोऽधिगतः प्रभो। दृढधन्वा राजाले भन्नुभयो, हे मेरो भगवान, हे प्रभु, हे ईश्वर, यतिखेर म कृतकृत्य भएको छु, म अत्यन्त भाग्यमानी छु, आज मेरो जन्म सफल भएको छ प्रभु, आज मेरो मनोरथ पुरा भएको छ हे प्रभु, आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भएको छ। हे जगतैलाई पवित्र पार्नेहरूलाई पनि पवित्र पार्ने हे प्रभु, आज म मेरो ठुलो भाग्यले हजुरलाई प्राप्त गरेको छु, त यो भाग्यको अब मैले के वर्णन गरौँ हे प्रभु। श्री नारायणले भन्नुभयो नारदजीलाई त्यो समयमा, हे नारद, दृढधन्वाले यति कुरो भने त्यो समयमा दृढधन्वाको यति कुरो ती मुनिश्रेष्ठ वाल्मीकिले पनि सुन्नुभयो। दृढधन्वाले यति भनेर ती राजा दृढधन्वा चुप लाग्नुभयो। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनय नम्रतापूर्वक देखेर अत्यन्त प्रसन्न भएका मुनिले जनतालाई हर्षित पार्दै भन्नुभयो। त्यो समयमा वाल्मीकि मुनिले के भन्नुभयो त? भन्नुहुन्छ, साधु सास्तु नृपश्रेष्ठ त्वय्ये तदुपपद्यते चिन्तातुरः कथं राजन वद सर्वं मनोगतम्। वाल्मीकि मुनिले भन्नुभयो, हे श्रेष्ठ, हे नृपश्रेष्ठ, हे राजा, ठिक छ, ठिक छ, साधु साधु, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ, किन्तु हे राजन, तिमी चिन्ता पीरले किन आतुर छौ? तिमीमा चिन्ता बढिरहेको छ, मलाई यस्तो लागिरहेको छ, मनमा भएको त्यो सबै कुरो बताऊ, किन तिमीले चिन्ता गरिरहेका छौ? यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, मलाई यस्तो लागिरहेको छ, के छ इच्छा भन। त्यसकारण हे महाबुद्धिमान, त्यो कुरो तिमीले नलुकाइकन भन भनेर यसरी ऋषिले भनिसकेपछि दृढधन्वा राजाले अगाडि गएर भन्नुहुन्छ, भवदीय पदाम्भोज कृपया मे सुखं सदा परन्त्वेको महान विद्वन् सन्देहो हृदय मम। तब राजा दृढधन्वाले भने त्यो समयमा तपाईका चरण कमलका कृपाले सदा सर्वदा मलाई सुखै सुख छ। हे प्रभु, हे ईश्वर, हे विद्वान, मेरो मनमा एउटा ठूलो सन्देह, अज्ञानता छ। प्रभु, जङ्गली सुगाको मुखबाट निस्केको काँडो जस्तो त्यो वचनलाई तपाई सावधान भएर सुन्नुहोस्। मैले त्यो वचन हजुरलाई भन्दैछु र त्यो मैले भनिसकेपछि समस्याको समाधान पनि गरिदिनुहोस्, अर्थात् मेरो मनको खुल्दुली मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले बाक्लो घन वनमा गएको थिएँ। घना वन थियो, त्यो वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै अर्थात् भड्कँदा भड्कँदै एउटा ठुलो पोखरी मैले त्यहाँ देखेँ र त्यस पोखरीमा मैले प्रशस्त पानी पनि पिएँ। त्यसपछि थकाइ मेटाउनका इच्छाले एउटा ठुलो बरको रुख मुनि म बसेँ। अत्यन्तै बाक्लो तथा शीतल छाया भएकोले मन र आँखा रमाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने एउटा सुगा बसेको मैले देखेँ। अब मैले सुगा त देखेँ, तर सुगा मात्रै देखेँ त न, होइन। जसै म एक टक लगाएर त्यस चरालाई हेरिरहेको थिएँ, त्यत्तिकैमा त्यो मेरो सम्मुख आएर एउटा श्लोक पढ्दै भयो। त्यसले भन्यो, विद्यामानातुल सुख मालोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। यो श्लोक उसले मलाई भन्यो। यस पृथ्वीतलमा विद्यमान रहेको अतुल लेखा लगाई नसक्नु अत्यन्तै धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्व आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारबाट पारी जाउला अथवा यो संसार पार कसरी गरौला, यो धन मलाई कसरी प्राप्त भोला भन्ने चिन्ता लिएर मात्र तिमीले यो संसार पार लगाउँदैनौ। भन्नुको मतलब यो हो, तिमीले यो धन मलाई कसरी प्राप्त भयो होला, मलाई कसरी यस्तो वैभव प्राप्ति भो, मलाई यत्रो सुख कसरी प्राप्ति भो भन्नतिर लाग्नुभन्दा पनि तिमीले तत्त्व ज्ञान ल्याऊ। सुगाले भन्न खोजेको कुरो यो थियो। त सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परे। हे मुनि श्रेष्ठ, हे ब्राह्मण, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षीले के भन्न खोजिरहेको छ। मेरो हृदयको यो सन्देह अज्ञानतालाई तपाई उखाडिदिन सक्नुहुन्छ पक्कै पनि। हे प्रभु, मेरो राज्य सुख तथा यो हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू अनि राम्री छोरी अनि पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ सम्पत्ति मलाई कसरी प्राप्त भो? हे ब्राह्मण देवता, यतिखेर मलाई यी सारा कुन पुण्यले प्राप्त भएका हुन्, यो म जान्न चाहन्छु। यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताई बक्सियोस्। मलाई यत्रो धन धान्य सुख सम्पत्ति कसरी प्राप्ति भो त? राजा दृढधन्वाका यस्ता प्रकारका कुरा सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषिले पहिले प्राणायाम गर्नुभएछ। प्यारा भक्त भागवतहरू, राजाको चिन्ता अब म दूर गरिदिन्छु, मैले दूर गरिदिनु पर्दछ भन्ने यो विचार गरेर ऋषिले प्राणायाम गर्नुभयो। 2 घडीसम्म ध्यानमा लीन हुनुभयो र ध्यानमा लीन रहेर तब हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई र भूत बितेका पछि हुने र जे भइरहेको छ तिनलाई, जस्तै हत्केलामा रहेको अमलालाई आफूले सबै जानिन्छ, यो अमलाले के गर्दछ, कस्तो कस्तो रोग निवारण गर्दछ, जसरी जानिन्छ त्यसरी नै यो विश्वमा भइरहेको यी राजाका बारेमा भूत भविष्य र वर्तमान सबैलाई ती ऋषिले जान्नुभयो। भक्तवत्सल भगवानको जय होस्। विलोक्य हृदि निश्चित्य राजानं प्रत्युवाच सः। वाल्मीकि मुनिले भन्नुभयो त्यो समयमा समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। भूपतेर शार्दूल प्राग्जन्म चरितम तव, प्राग्जन्म चरितम तव शृणु भूपति शार्दूल, हे शार्दूल, तपाईको पूर्वजन्मको कुरा तपाईलाई म बताउँछु। पूर्वजन्ममा तपाई द्रविड देशमा जन्मिएको र ताम्रवर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हुनुहुन्थ्यो। कुरो बुझिराख्नुहोस् है। तपाईले यो धनधान्य विपुल सम्पत्ति कसरी प्राप्त गर्नुभयो, म त्यो पहिले तपाईलाई बताउँदैछु। तपाई अघिल्लो जन्ममा के हुनुहुन्थ्यो? द्रविड देशमा जन्मिनु भएको एउटा ताम्रपर्णी नाम गरेको नदी थियो, त्यसका किनारमा बस्ने एकजना सत ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाई धार्मिक सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न सन्तोष पार्नु भएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईकी गुणवती भार्या पत्नी पनि थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। तपाई सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो भने तपाईकी पत्नीको नाम थियो गौतमी। उनै गौतमी उनी प्रभु पति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। उनले तिनै गौतमीले जसरी आफ्ना शङ्करलाई देवी पार्वतीले सेवा गर्नुहुन्छ त्यसरी नै तपाईलाई सेवा गर्दथिन्। गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएनन्। ल हेर्नुहोस्, भगवान भन्दै हुनुहुन्छ यहाँ कि ती सुदेवका सन्तान भएनन्। कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै बिछ्यौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै घुक घुक गरेर शब्द निकालिरहेका थिए। घुकघुकिएर यो यस्तो शब्द निकाले, अहे सुन्दरी, आफ्नी सुन्दरी छेउमा थिइन्, पत्नीले सेवा गरिरहेकी थिइन्, घुक्क घुक्क गर्दै भनेछन् नि, संसारमा छोराभन्दा अर्को सुख छैन, मलाई त सन्तान चाहियो, सन्तान छैनन्, न छोरा न छोरी, अझ छोरा भएको भए मेरो वंश धान्दथ्यो। तपस्याले दानले पैदा भएको पुण्य त अर्को लोकमा मात्र सुख मिल्दछ। अहिले हामीले जति दान गर्दछौँ, जति पुण्य प्राप्त गर्दछौँ, त्यो त अर्को लोकमा गएपछि त्यसले सुख दिन्छ अथवा अर्को जन्ममा त्यसले फेरि सुख हामीलाई दिन्छ। तर शुद्ध वंशमा पैदा भएको सन्तान भयो भने यो लोकमा र परलोकमा दुवैमा सुख दिन्छ। तर हाम्रा त सन्तान छैनन्, अब के गर्ने होला? यी चिन्ता गर्न लागे। घुकघुकिँदै आफ्नी पत्नीलाई यसरी भन्न लागे, उत्तम छोरो नपाएर मेरो जन्म बाँच्नु न मर्नुको भएको छ, बेकार भएको छ। न त मैले छोरोलाई प्यारो चाहिँ मान्न पाएको छु, न मैले छोरीलाई माया गर्न पाएको छु, न त मैले वेद पढ्नका लागि बिहानै बिउझाउन मेरो छोरालाई पाएँ, न त उसको विवाह नै गर्न पाएँ, मेरो छोरो भएन। हाय हाय, मेरो वंश अब यतिकै सकिने भो, मेरो अगाडि वंश बढ्ने भएन, यसकारण मेरो जन्म व्यर्थै नै गयो। न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः, व्यर्थै गयो मेरो यो वृथा जन्मगतम मम, बरु मेरो मरण चाँडै होइजाओस्, म यो दुःख यो पीडा झेलेर बस्न सक्दिनँ। अब मलाई मेरो आयु प्रिय छैन, अर्थात् बाँचिरहने मन पनि छैन। हे देवी, आफ्ना प्रिय पतिको यस्ता प्रकारको विरक्तिएको वचन सुनेर पत्नी गौतमी खिन्न हुन लागिन्। अब दिक्क मन भएकी हुँदै भइन् गौतमी। ल हेर्नुहोस् है, गौतमीले चिन्ता गर्न लागिन् आफ्ना पतिको यो दुःख देखेर, चिन्ता देखेर, पतिको प्रेममा चुरुम्म डुबेकी यस्तै प्रकारले प्रिय वचन बोल्नमा चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन भरोसा दिनका लागि अति सुन्दर वचन बोलिन् त्यो समयमा। अब के भनिन् त यिनले, मामा प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतम भवत विदा भागवता नैवं मुह्यन्ति सूरयः। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम हजुरले नबोल्नुहोस्। यस्तो कुरा किन हजुरले बोलिबक्सिन्छ? तपाई जस्ता भगवानका भक्त विद्वानहरूले पनि यस्तो कुरा बोलेपछि अरू यो संसारमा रुमलिने व्यक्तिहरूको हालत के होला? यस्ता प्रकारले मोह आसक्तिमा हजुर त अल्झिनु हुँदैन। हे विभो, हे मान्य मेरा पति, तपाई सधैँ सत्य धर्ममा तत्पर लागिरहने हुनुहुन्छ। यसैले यत्तिकैले नै तपाईले स्वर्ग जितिसक्नु भएको छ, अब किन चिन्ता गर्नुहुन्छ? हे सुव्रत, हे सुन्दर व्रत नियममा रहने स्वामी, तपाई जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो कस्तो कुरो हो?
यो त अज्ञानीले पो यस्तो कुरो बोल्छन् त, तपाईँ जस्तो ज्ञानीले यो कुरो बोल्ने होइन। अर्थात् ज्ञानीजनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा कहिले पनि गर्दैनन् र गर्न हुँदैन। हे ब्राह्मण, उहिले हेर्नुहोस् त, चित्रकेतुले के पुत्र प्राप्त गरेका थिएनन्? सन्तान प्राप्त गरेका थिएनन्? चित्रकेतु नामका राजाले पुत्र शोक बिहोर्नु परेको थियो कि थिएन? पुत्र शोकले उनी कति तडपिएका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसाररूप सागर समुद्र तारिएका भए। यानि कि पछि उनले बुझे र यो संसाररूपी समुद्रबाट उनले पार पाए, मुक्त भए। यस्तै प्रकारले त्यसै गरी कुनै अङ्ग नाम भएका एकजना राजा थिए। ती राजा पनि बेन नाम गरेको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छन् नि। सन्तान भइसकेपछि के सुखै मिल्छ भन्ने हुन्छ र? कुनै सन्तानले सुख देलान्, कसैले दुःख देलान्, कसैले पीडा देलान्, कसैले राम्रो तरिकाले पाल्लान्। त्यसैले सन्तान सन्तान भनेर किन तपाईँ भन्नुहुन्छ? तथापि हे तपोधन, हे सत्यात्मा, यदि तपाईलाई सज्जन छोरोको लालसा उत्कट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गरी बक्सियोस्। तथापि तव सतपुत्र लालसा चेत तपोधन आराधय जगन्नाथम हरिम सर्वार्थदम मुदा। यदि तपाईलाई सत्पुत्र चाहिएको छ भने भगवानको सेवा गर्नुहोस्, हरिको सेवा गर्नुहोस्, अनि मात्र ती पुत्र धार्मिक हुन्छन्, चाहिँ वेद पढ्ने होलान्, अनि तपाईलाई पनि सुख दिने होलान्। तर यदि भएन भने त्यो हुँदैन। विभिन्न प्रकारका अखाद्य चिज खाने होलान् भोलि फेरि सन्तान। त्यसैले हजुरले के गर्नुहोस्? हरिको सेवा गर्नुहोस्। हे ब्राह्मण, अहिले सांख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिल देव नाम भएको छोरो प्राप्त गर्नुभयो नि, हजुरले पनि त्यसरी नै भगवानको आराधना गर्नुहोस् न। त जसरी कर्दम मुनिले स्वयं कपिल देवलाई प्राप्त गर्नुभएको थियो, त त्यस्तै सन्तान जन्मिन सक्छन्। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नी धर्मपत्नीका यस्ता प्रकारको वचन सुनेर अनि अब म यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तट किनारमा जाँदा भए। भक्तवत्सल भगवानको जय जय होस्। अनि यस्ता प्रकारले उनी उहाँ गएपछि त्यस पवित्र तीर्थमा नुहाए पहिले नि उनले के गरेछन्? स्नान गरेछन्। अनि यस्तै प्रकारले पाँचौँ पाँचौँ दिनमा सुकेका पात र जल पानी मात्र खाएर कठोर तपस्या गर्न लागे। भक्तवत्सल भगवानको जय जय होस्। के गरेछन् उनले? तपस्या गर्न लागे। अब ल हेर्नुहोस्, पाँच पाँच दिनमा सुकेका पत्ता मात्र खान्थे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि तपस्याका खानी सुदेवका 4000 वर्ष बिते। भक्तवत्सल भगवानको जय जय होस्। कति हजार वर्ष? 4000 वर्ष। तब यहाँ नारायण भन्नुहुन्छ, श्री नारायण भन्नुहुन्छ, हे ब्राह्मण नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काँप्न लाग्यो। अब तिनैवटा लोक काँप्यो। हेर्नुहोस् है। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हतपत गरुडमाथि बसेर भक्तका सामु प्रकट भई बक्सनुभयो। भक्तवत्सल भगवानको जय होस्। अत्युग्रं तत्तपो दृष्ट्वा भगवान भक्तवत्सलः प्रादुर्बभूव तरसा गरुडो परिसंस्थितः। प्यारो भक्त भागवतहरू, भगवानले आएर दर्शन दिनुभयो, प्रकट हुनुभयो। ल हेर्नुहोस् है, अब के भयो त? तम दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डैर्जगदवन क्षमैश्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मां साष्टाङ्गं नतिमकरोन् मुदा मुकुन्दम। अब के भयो त प्यारो भक्त भागवतहरू, श्री नारायणले भन्नुभयो त्यो समयमा आएर दर्शन दिएर नयाँ मेघको जस्तो वर्ण भएका, अर्थात् श्री नारायणले भन्दै हुनुहुन्छ त्यो समयमा श्री नारदजीलाई, नारायण भगवानले आएर के भन्नुभयो त त्यो पनि बताउनुहुन्छ भने श्री नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ उहाँ कस्तो रूपमा प्रकट हुनुभयो त त्यो रूप बताउँदै हुनुहुन्छ। नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता जगतैको रक्षा गर्न समर्थ, चारवटा हात भएका, यस्तै प्रकारले हँसिलो मुख चेहरा देखिने ती मुरारी हरिलाई आफ्नो सामुन्नेमा ती ब्राह्मण सुदेवले देख्ता भए। भक्तवत्सल भगवानको जय जय होस्। त सुदेव शर्माले देख्ने बित्तिकै त यति प्रसन्न भएछन् प्यारो भक्त भागवतहरू, यति प्रसन्न भए यो प्रसन्नताको वर्णनै गर्न सकिँदैन प्यारो भक्त भागवतहरू। यहाँ यसरी भन्नुहुन्छ श्री नारायण अत्यन्त हर्षपूर्वक श्री मुकुन्द भगवानलाई साष्टाङ्ग प्रणाम गरे। लम्पसार परेर के गर्दा भए उनले ढोग्दा भए, प्रणाम गर्दा भए। प्यारो भक्त भागवतहरू, यहाँनेरि जो वाल्मीकि ऋषि हुनुहुन्छ, वाल्मीकि ऋषिले राजालाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, दृढधन्वा नाम गरेका राजालाई तपाईँ पूर्वजन्ममा यसरी सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो है, अनि ताम्रपर्णी नदीमा को तटमा गएर तपाईँले यसरी तपस्या गर्दाखेरि भगवानले आएर तपाईँलाई के गर्नुभएको थियो? आशीर्वाद दिनुभएको थियो अथवा भगवानले दर्शन दिनुभएको थियो तपाईँका लागि। तपाईँहरू पति पत्नी दुवैजना धार्मिक हुनुहुन्थ्यो। कोही त अब पति धार्मिक भयो भने पति अधार्मिक, पत्नी अधार्मिक, कोही पत्नी धार्मिक भयो भने पति अधार्मिक हुन्छन् नि। तर यहाँ त तपाईँहरू दुवैजना धार्मिक धार्मिक हुनुहुन्थ्यो, त्यही भएर पनि भगवान अत्यन्त छिटो प्रसन्न हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। यसरी यहाँनिर वाल्मीकि ऋषिले राजालाई बताउँदै हुनुहुन्छ त श्री नारायणले नारदजीलाई यो बताउँदै गर्नुभएको कथा प्रसङ्ग। अब यहाँ सुदेव शर्माले भगवानलाई ढोगिसकेपछि यहाँबाट उता के हुन्छ त भन्ने कथा भोलि हामीले फेरि हजुरहरू समक्षमा राख्नेछौँ। हजुरहरूले श्रद्धापूर्वक पुरा श्रवण गर्नुभएको छ। सबैको जय होस्। जय श्री हरि।